तपाईहरुलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगका तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी लोकसेवा आयोगको विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। र आजको यो भिडियोमा हामीहरूले समेट्न लागेको प्रश्न हो, घाटा बजेटको आवश्यकता किन पर्दछ? अब लागौँ यसको उत्तरतर्फ। आयभन्दा व्यय बढी भएको अवस्था घाटा बजेट हो। सन् 1930मा विश्वमा आएको आर्थिक मन्दीको विकल्पको रूपमा अर्थशास्त्री जेएम किन्सले प्रतिपादन गरेको घाटा बजेट नेपालमा सर्वप्रथम विक्रम सम्वत 2008मा ल्याइएको थियो। युद्धका लागि आवश्यक साधन जुटाउन, आर्थिक वृद्धि, आर्थिक स्थायित्व, आर्थिक विकास, रोजगारी सिर्जना, लगानीका लागि उपयुक्त वातावरण निर्माणमा घाटा बजेट उपयोग गरिँदै आएको पाइन्छ। यसको आवश्यकता देहाय बमोजिम हुने गर्दछ। छरिएर रहेको पुँजीलाई एकीकृत गर्न, उपयोगमा नआएको साधन उपयोग गर्न, उत्पादनशील क्षेत्रमा लगानी बढाउन, आर्थिक, सामाजिक, भौतिक पूर्वाधार विकास गर्न, आर्थिक मन्दी हटाउन, दैवी प्रकोपको सामना गर्न, आन्तरिक बचत र लगानी बीचको खाडल पुरा गर्न, विदेशी सहयोग प्राप्त गर्न। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाई हाम्रो च्यानलमा कस्ता विषयहरू हेर्न चाहनुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा सेलेक्ट गर्नुहोला। धन्यवाद।